दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, यति बेला दलित अधिकारकर्मी तथा राष्ट्रिय दलित पत्रकार महासङ्घका कर्णाली प्रदेशका अध्यक्ष पनि हुनुहुन्छ खगेन्द्र सुनार सर हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। आज हामी पश्चिम घटनाको विषयमा रहेर विशेष कुराकानी गर्नेछौँ। उहाँ पश्चिम जाँदै हुनुहुन्छ, उक्त घटनाको स्थलगत रिपोर्टिङसँगै दलितको आवाज उठाउनका लागि, पीडितको पक्षबाट बोल्नका लागि उहाँ पश्चिम उक्त घटनामा जाँदै हुनुहुन्छ। यही पेरिफेरीमा रहेर विशेष कुराकानी गर्नेछौँ। सर्वप्रथम आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम।
हस्, धन्यवाद।
सर, फर्स्टमै हजुरलाई सोध्छु म, दलित अधिकार कर्मीहरू यो घटनामा किन मौन छन् अथवा यहाँका यति यो घटना देशव्यापी भइरहँदा तपाईँहरू चाहिँ किन मौन हुनुहुन्छ? तपाईँको आवाज बुलन्द भइरहने अरू घटनाहरूमा यसमा चाहिँ किन मौन बस्नुभयो अथवा मिडियाले नझकझगाएसम्म तपाईँ किन बिउजनु भयो?
सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूले यो कुरालाई यहाँसम्म ल्याइदिनु भएको छ। दलित समुदायबाट प्रतिनिधित्व गर्ने सांसदहरू किन बोलेनन्, यो देशको सरकार किन बोलेन, यहाँको प्रशासन किन बोलेन, प्रहरी किन बोलेन, स्थानीय सरकार किन बोलेनन्, अन्य दलितका एडभोकेट उनीहरूका पक्षमा अधिकारका कुराकानी गर्ने मानिसहरू किन बोलेनन्? अब यो उहाँहरूले बुझ्ने कुरा, उहाँहरूले जान्ने कुरा हो। तर यो घटना भए लगत्तै म नियमित सम्पर्क र त्यहाँ स्थानीय स्तरमा रहनुभएका हाम्रा केही अधिकारकर्मीहरू, त्यहाँका केही युवा साथीहरूसँग म नियमित सम्पर्कमा छु। अब यसै बोल्दै भन्दैमा यतिकै अब बाटोमा बोल्दै जहाँ पनि बोल्दै कराउँदै हिँड्ने कुरा भएन। आज तपाईँहरूले एउटा खालको प्रश्न गर्नुभयो, के गर्नुपर्छ वा तपाईँहरू किन बोल्नु भएन भन्दा हामी बोलिरहेका छौँ। यो विषयमा हामी गम्भीर छौँ। यो विषयमा व्यक्तिगत रूपमा म चाहिँ गम्भीर छु। म हिजोदेखि नै, अस्तिदेखि नै जब केही अन्तर्वार्ताहरूमा हामी बोल्न थालिसकेपछि, अन्तर्वार्तामा हामी बोलिसकेपछि अब यो घटनाको निष्कर्ष कसरी दिलाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ म त्यो खालको समन्वयहरू गरिरहेको छु। बोल्ने भन्नाले अब यतिकै बोल्दै हिँड्ने कुरो भएन। तपाईँले प्रश्न गर्नुभयो, बोलेका छौँ, हामी यो घटनामा गम्भीर छु। म चाहिँ
स्थलगत रिपोर्टिङ गर्नका लागि घटनास्थलमा जाँदै हुनुहुन्छ, कहिले जानुहुन्छ?
अबको एक घन्टाभित्र म यो वीरेन्द्रनगरबाट त्यस ठाउँबाट तर्फ यो पश्चिम सुर्खेतमा यो पञ्चपुरीतर्फ जाँदैछु। त्यहाँको स्थलगत अवस्था के हो, उनीहरूको सत्य तथ्य अवस्था के हो, यो मिडियामा जसरी आइरहेका छन् त्यो घटनाको वास्तविकता त्यही हो वा भित्री कथा केही छ, भित्री व्यथा केही छ। म त्यहाँका केही जनप्रतिनिधिहरू, केही युवा साथीहरू, केही पत्रकार साथीहरू, हामी चाहिँ अब त्यो क्षेत्रतर्फ जाँदैछौँ।
र तपाईँ त्यहाँ घटनामा पुगिसकेपछि तपाईँले धेरै कुरा थाहा पाइसक्नु भएको छ, धेरै मिडियामा हेरि पनि सक्नु भएको छ, र तपाईँ चाहिँ कसको पक्षमा बोल्नुहुन्छ खासमा?
पक्ष विपक्ष भन्दा पनि यो बडो एउटा लाजमर्दो र बडो गम्भीर प्रकृतिका घटनाहरू हो नि, बडो सुन्नै पनि लाज लाग्दो र गम्भीर प्रकृतिका घटना यो एउटा घटना घट्यो। म पक्ष विपक्ष भन्ने होइन, सत्य के हो, सत्यको पक्षमा अब कसैले न कसैले बोलिदिनु पर्थ्यो। कोही नबोलिसकेपछि म बोलेको हो, कोही नगइसकेपछि अब यो पानी परिरहेको छ, पानी परेको अवस्थामा पनि यो बर्सातको समयमा पनि हामी त्यहाँ जाने एउटा प्रयास गरिरहेको छौँ। पुग्छु पनि म साँझसम्म त्यो ठाउँमा पुग्छु र भोलि दिनभरिमा उहाँहरू बिचमा बसेर हामी एउटा छलफल गरेर कसरी अब अगाडि जान सकिन्छ, के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफल गर्छौँ। पक्ष र विपक्ष भन्ने सन्दर्भमा त्यो बहिनी एउटा महिला हो, बच्चाको आमा हो, पहिला पनि बच्चा छ, फेरि अहिले पनि सुत्केरी हो, झन्डै आज 12-15 दिन मात्रै भएको छ। त्यो बहिनीको एङ्गलबाट हेऱ्यौँ, त्यो बहिनी त्यत्तिकै पीडित छ, शारीरिक रूपमा, मानसिक रूपमा अहिले उसलाई एकदमै प्रेसर छ, सामाजिक रूपमा, कानुनी रूपमा हरेक कुराबाट प्रेसर छ भने त्यो भाइ पनि गणेश, त्यो भाइ पनि एउटा सानो बच्चा हो र ऊ पनि भविष्यमा केही गरौँला भन्ने केही उसको त भविष्य सुरु नै भएको छैन, उसको जिन्दगीको करियर त सुरु नै भएको छैन। तर उसको पनि अहिलेबाट यो खालको दाग लाग्दै गर्दा उसलाई पनि एउटा मानसिक रूपमा टर्चर भएको होला, उसको पनि जिन्दगीमा केही गरौँ भन्ने मान्छे भोलि ऊ विक्षिप्त हुनसक्छ। त्यसैले यो वा त्यो भनेर हामी भावनात्मक रूपमा बगेर यो वा त्यो पक्षमा कुनै एउटा व्यक्तिको पक्षमा हामीले बहस गर्ने होइन। हामीले त्यहाँ गएर वास्तविकता के हो, वास्तविकता बुझिसकेपछिको प्रक्रिया हामी अगाडि बढ्छौँ।
जस्तै तपाईँ घटनास्थलमा जानुहुन्छ, घटनास्थलमा त्यहाँ जुन पीडित हो, पीडित पक्षले न्याय पाउलान् भन्ने ती आधारहरू के के छन्? तपाईँ त्यहाँ गइसकेपछि न्याय पाउँछन् भन्ने आधारहरू के के छन्?
यस्तो छ, यसको एउटै मात्र निष्कर्ष, यसलाई यसरी मात्र घटनालाई यसलाई चाहिँ समाधान गर्न सकिन्छ वा एउटा मिलनबिन्दु के हुन सक्छ भन्दा यसको सबैको एउटा मात्र उपचार भनेको कानुनी उपचार मात्रै हो। यो कानुनभन्दा अन्य तरिकाबाट उपचार गर्न सकिँदैन। अहिले यही पीडित हो, यो दोषी हो, यसले यो पीडक हो, यसले पीडा दिएको हो, यसले पीडा सहिरहेको छ भन्ने अवस्था छैन। अहिले ती बहिनीले पनि विभिन्न तवर तरिकाबाट बोलिरहेका छन्, त्यो भाइले पनि एकतर्फबाट आफ्नो तर्फबाट आफ्नो डिफेन्स लगिरहेको छ, आफूलाई प्रतिरक्षा गरिरहेको छ। अब त्यहाँको आधारहरू के हुन् भन्दा यसको कानुनी आधार मात्रै हो। अब मैले केही वकिलहरूसँग पनि यो विषयमा मैले परामर्श गरिरहेको छु, सरकारी वकिलहरूसँग पनि परामर्श गरिरहेको छु, बार एसोसिएसनका केही अधिकारीहरूसँग पनि परामर्श गरिरहेको छु, प्रहरीसँग, प्रशासनसँग मैले र केही जनप्रतिनिधिहरूसँग, केही अधिकारकर्मीहरूसँग पनि मैले चाहिँ समन्वय गरिरहेको छु। अब यसको समाधानको उपाय के हुन सक्छ त भन्दा अब त कसैलाई मार्ने, कसै गल्ती भेटिँदा बित्तिकै कसैलाई मार्ने भन्ने कानुन त छैन, अब मार्न पनि सकिँदैन। त्यो बच्चालाई भोलि त्यो बच्चाले कसैलाई त आमा भन्न त पाउनुपर्छ, कसैलाई बाउ भन्न त पाउनुपर्छ, एउटा बच्चाले आफूले पाउनु पर्ने अधिकार त पाउनुपर्छ। त्यो बच्चाको अधिकारको लागि लडिदिने हो। भनेको मतलब के हो भने यदि अब यो हाड नाता हो भने त्यो अदालत अब मैले यो प्रहरीसँग, प्रशासनसँग, यहाँका वकिलहरूसँग सबैसँग बुझ्दाखेरि यो रेप हुन्थ्यो भने प्रहरी मार्फत जाने रहेछ। यो हाड नाता भएको भएर, हाड नाताबाट गर्भधारण भएको भएर यो चाहिँ अदालती प्रक्रियाबाट जाँदो रहेछ। अदालतभित्र पनि अहिले जसरी डिएनए परीक्षण गर्छौँ वा यो गर्छौँ त्यो गर्छौँ भनेर चाहिँ यो यति सजिलो प्रक्रिया चाहिँ रहेनछ। फेरि अब अदालतमा गएर अदालतको त्यहाँका श्रीमानले, त्यहाँको न्यायाधीशले आवश्यक ठानेको खण्डमा मात्रै यो डिएनए परीक्षण हुँदो रहेछ र त्यो डिएनए परीक्षण पनि फेरि 100% ठिक हुन्छ भन्ने पनि हुँदो रहेछ। सबै खालका प्रमाणले, अन्य खालका प्रमाणले पनि त्यो डिएनए परीक्षणका रिपोर्टलाई सपोर्ट पुर्याउनु पर्दो रहेछ, होइन। यो कानुनी भाषाहरू, यो कानुनी कुराहरू हामीले अहिले एउटा खालको चाहिँ अध्ययन गरिरहेका छौँ, त्यो खालको बुझिरहेका छौँ। अब यो बेलामा एकातिर हेऱ्यो त्यो केटो सानो उमेरको छ, उसले 12, 13, 14 वर्षको मात्रै भनिरहेको छ। यदि उसले झुटै बोलेको रहेछ भने यसको पनि एउटा फेरि ल्याब परीक्षण हुँदो रहेछ, उसको रौँबाट हड्डीबाट यसको उमेर कति हो भनेर पनि पत्ता लगाउन सकिँदो रहेछ। अब यो एउटा कानुनी प्रक्रियामा गइसकेपछि न्याय अन्याय छुट्याउने सन्दर्भमा अब एउटा खालको यसलाई यतिका कुरा बाहिर आइसकेपछि अहिलेसम्म पनि कोही मान्छेहरू, सबै खालका मानिसहरू मुखदर्शक भएर बसेको देख्दा चाहिँ म अस्तिबाट चाहिँ अलिकता आफूलाई पनि नमिठो लागेको, विभिन्न तवरबाट मिडियामा आए, आफ्नै आमा छोरा भनियो, यो भनियो, त्यो भनियो, यो बडो समाजलाई नै अतिरञ्जित पार्ने बडो खालको दोहोरी यता र उता यस्तो त्यसो विभिन्न नामहरूमा यो आइसकेपछि यसको सत्य तथ्य के हुनसक्छ त? हामीले एउटा जानेको बुझेको आधारमा हामीले कहाँनिर सपोर्ट गर्न सक्छौँ त? कसलाई न्याय दिने, कसलाई अन्यायमा पार्ने, कसको पक्ष लिने वा कसको विपक्षमा उभिएर बोल्ने भन्दा पनि यसको सत्य तथ्य के हुनसक्छ, त्यो बच्चाको भविष्य कहाँनिर सुरक्षित हुनसक्छ, ती बहिनी समाजमा फेरि कसरी पुनर्स्थापित भएर बस्न सक्छन् र त्यो भाइको जिन्दगी पनि कसरी सरल बन्न सक्छ भन्ने सन्दर्भको यसको बीच बाटो, यसको मध्यमार्गी उपायहरू के के हुनसक्छ भनेरै यही विषयलाई नै कसरी उठाउन सकिन्छ भनेर त्यहाँ जान लागेको हो। खास
जस्तै घटनाको त्यहाँ पुग्नुहुन्छ, केही समयपछि त्यहाँ पुग्नुहुन्छ र घटनाको अनुसन्धान तपाईँ कसरी सुरु गर्नुहुन्छ? पहिला कुन फेजबाट सुरु गर्नुहुन्छ?
अहिले यस्तो छ, अब हामीले अनुसन्धान भन्दा पनि त्यो भोलि राज्यले वा एउटा वकिलले, प्रशासनले गर्नुपर्ने कुरा त एउटा तवरबाट होला। मेरो एउटै मात्र इच्छा वा एउटै मात्र मेरो ऊ के हो, मेरो त्यहाँ उपस्थिति के हो भन्दा म त्यहाँ केही जनप्रतिनिधिहरू, केही अधिकारकर्मी साथीहरू, हामी केही मिडियाका साथीहरू त्यहाँ जाँदैछौँ, केही साथीहरू गएर उहाँहरूलाई राखेर तपाईँहरूको इच्छा के हो, अब उहाँहरूले इच्छा आएर मात्र पनि हुनेवाला छैन, किन यो त एउटा कानुनी रूपमा कानुनले वज्रित गरेको कुरा अहिले बाहिरमा सुन्न आएको छ। एकअर्का आरोप प्रत्यारोप हुँदै गर्दा त्यो भाइले पनि म दोषी होइन भन्छ भने त्यो भाइ पनि अदालतमा जान सक्ने रहेछ। यदि त्यो भाइ नै यो बाउ हो, बाउ कायम गरी पाऊँ भनेर पनि त्यो बहिनी पनि अदालतमा जान सक्ने अवस्था रहेछ। अनि त्यो बहिनीको पहिलाको अब अहिले जो श्रीमान उसको बाहिर छ, त्यो घरबाट पनि त्यो घरका मानिसहरूले पनि यो बच्चाको, मेरो बुहारीको वा मेरो श्रीमतीको, यो बच्चाको बाउको यिनीहरूको अवस्था के हो भनेर यो तीन एङ्गलबाट जान सकिने रहेछ, होइन। यो तिनवटा एङ्गललाई कसरी सहजीकरण गर्न सकिन्छ, यो तिनवटा एङ्गलको मध्यमार्गी उपाय के हुनसक्छ, उहाँहरूको इच्छा चाहना उहाँहरूलाई के गरिदिएको भए हुन्थ्यो भन्ने म अब त्यहाँ अब घटना घटिसकेको छ, एउटा खालको कुरा बाहिर आइसकेको छ, त्यहाँ केही न केही होला। अब त्यो बहिनीले पुसमा घर छोडे कि माघमा घर छोडे कि कहिलेबाट त्यो रजस्वला रोकियो वा मेरो पेटमा यो समस्या आयो, त्यो अब त्यो बहिनीले पनि केही कुरा लुकाउन छुपाउन, अहिले त पछिल्लो समय के अवस्था आयो भन्नुहुन्छ नि सर, अब यो मान्छे यसै पनि चर्चामा आउनको लागि जे पनि गरिदिने, जस्तो तपाईँले भने जस्तो घटना हुन बित्तिकै मलाई पनि थाहा थियो, म बोलाउँ बोलाउँ त लागेको थियो, तर मान्छेहरू यो अवस्थामा यतिकै बोलेर मात्रै हुँदो रहेछ। यतिकै चर्चामा आउनको लागि तपाईँ हामीहरू जतिकै एउटा मान्छेहरू जो समाजको उसको लागि दौडिरहेका छौँ, न्यायको लागि दौडिरहेका छौँ भने हामी सुन्न बित्तिकै हावामा पनि बोलेर भएन। म त्यस कारण पनि नबोलेको। तपाईँको सुरुको प्रश्नको जवाब चाहिँ यो घटना बाहिर आउन बित्तिकै बोलिहाल्दा पनि हतार पनि हुँदो रहेछ कहिलेकाहीँ। तर यति अतिरञ्जित भयो, यति छताछुल्ल, यस्तो यो बडो विभत्स ढङ्गबाट बाहिर आयो घटना, त्यो एउटा बडो नमिठो घटना थियो, त्यसलाई पनि झन् जसरी बाहिर पर्दामा ल्याइयो, यसले मेरो मनलाई पनि, मलाई आफूलाई पनि व्यक्तिगत रूपमा चित्त नबुझ्या भएर वास्तविकता के हो, त्यो बहिनीको इन्ट्रेस्ट के हो, त्यो भाइको इन्ट्रेस्ट के हो, उहाँका माइतीहरूको, उहाँको सबैको आफन्तहरूको इन्ट्रेस्ट के हो, यदि उहाँहरूलाई यहाँ बजारसम्म ल्याइदिएर अदालतको प्रक्रियामा एउटा पाइपलाइनमा जोडिदिएर वकिल राखिदिएर त्यसरी जानुपर्ने हो भने, उहाँहरूलाई त्यहीको आवश्यकता हो भने त्यो अनुसार पनि हामीले सरसल्लाह गरिरहेका छौँ। उहाँहरूलाई ल्याएर अब अहिले अदालत त सिल छ, अहिले यो सुर्खेतको जिल्ला अदालत चाहिँ अहिले बन्द छ, यो कोरोना भाइरसको यो कारणले गर्दाखेरि चाहिँ बन्द, अदालत बन्द छ। अदालत खुलेकै दिन चाहिँ उहाँहरूको प्रक्रिया अदालती प्रक्रियामा लैजानको लागि चाहिँ म पहल गर्छु। त्यसैको लागि पनि वास्तविकता के हो, उहाँहरू के भन्न चाहनुहुन्छ, उहाँहरू के गर्न चाहनुहुन्छ। एउटा महिला त पीडित भइन् नि त, एउटा केटोको भविष्य पनि अन्धकार भयो। त्यो नाबालक बच्चा 12-15 दिनको बच्चाको पनि भोलि जिन्दगी के हुने भन्ने यो बडो एउटा एकतर्फबाट हेर्दा फेरि यो के हो भने यो फेरि दलितको मात्र समस्या होइन, फेरि मानिसहरूले यो धेरै तर्फबाट हेरे एउटा सामाजिक समस्या हो। यो सामाजिक समस्या समाधान गर्न लागि सबै लाग्नु पर्थ्यो, तर दलितलाई घटेको घटना दलित मात्रै बोल्नु पऱ्यो, महिलालाई घट्यो महिला मात्रै, जनजातिलाई पऱ्यो जनजाति मात्रै, मधेसलाई पऱ्यो मधेसलाई मात्रै, सुर्खेतलाई पऱ्यो सुर्खेतलाई मात्रै, जसलाई पर्छ त्यही मात्रै बोल्नुपर्छ भन्ने एउटा खालको जुन यो ठेक्कापट्टाको प्रवृत्ति छ, यसले गर्दा पनि अलिकता यो घटना बडो अतिरञ्जित भयो। उति बेलै त्यहाँ सामाजिक स्तरमा त्यहाँको स्थानीय सरकार थियो होला, त्यहाँको मेयर, उपमेयर, वडा अध्यक्ष कोही बसेर एउटा खालको समस्याको एउटा खालको समाधानको उपायतर्फ लग्दै भए आज यो अवस्था रहन्थेन। त्यसैले अब हामी कानुनका व्याख्या गर्ने वा कानुनबारे वकालत गर्ने मानिसहरू होइनौँ, हामीले एउटा सहजीकरण गरिदिने हो, हामीले एउटा सहजीकरणको लागि हामी त्यहाँसम्म जाने हो।
र अन्तिममा हामीले धेरैले हेर्दै हुनुहुन्छ यो घटनाको विषयलाई लिएर चासो चिन्ताको विषय धेरैलाई बनिरहेको छ। अन्तिममा कसरी विश्वस्त पार्नुहुन्छ हामीलाई हेर्दै गर्नुभएका दर्शकवृन्दहरूलाई अब उहाँहरूले न्याय पाउनुहुनेछ भनेर?
अनि न्याय मैले सुरुवात पनि भने यो एउटा हामीले प्रक्रियामा लगिदिने हो, हामीले समन्वय गरिदिने हो। उहाँहरूलाई विश्वस्त पार्ने भनेको उहाँहरूको सपोर्ट हो, उत्साह हो, सकारात्मक सपोर्ट नै हो। उहाँहरूले पनि सुझाव दिनुहुनेछ हामीलाई, तपाईँहरूको भिडियो हेरिसकेपछि कमेन्टमा लेखिदिनु हुनेछ यसरी जानुहोस् भनेर। हामी त एउटा के प्रतिनिधिमूलक, मैले अघि पनि भने हामी पुलिस होइन, प्रशासन होइन, न्यायदाता होइन, हामी केही पनि होइन, हामी मात्रै यति हो कि हामीले समन्वय गरिदिने हो। के रहेछ केही कुरा वास्तविकता के रहेछ भनेर हामीले केही समन्वय गरिदिने। यो आफ्नै एउटा झन् विशेष गरी अझ मेरै समुदायभित्र घटेको घटना, यी मेरै आसपासमा मेरै छिमेकमा घटेको घटना भएको भएर म यहाँ नजिक भएको भएर त्यही हो। र सम्पूर्ण जसले तपाईँहरूको भिडियोहरू हेरिरहनु भएको छ, जसले यो कार्यक्रम तपाईँहरू सुरुवातदेखि नै लागिरहनु भएको छ, तपाईँहरूलाई विशेष धन्यवाद छ। वास्तविकता के हो घटनालाई यहाँसम्म ल्याइदिनुमा विशेष गरी अभिनन्दन भाइ, तपाईँहरू एउटा जसरी लागिरहनु भएको छ यो कुरालाई तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण दर्शकहरूलाई पनि उत्साहको लागि, सपोर्टको लागि गाली ग्लोज यो नकारात्मक टिप्पणीभन्दा घटना भइसकेको छ, यसलाई समाधानको उपाय के हुनसक्छ यसतर्फ सबैलाई चाहिँ सकारात्मक सहयोगको लागि म अपेक्षा गर्दछु। Thank you.
समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.